So hey guys, welcome back to my new vlog. आज म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु है। अनि गाइस म चाहिँ अहिले चाहिँ भर्खर स्कुलबाट बाहिर निक्लेको छु। अनि कस्तो खतरा हावा चलेको छ होइन फेरि। अनि आज चाहिँ शुक्रबार हो है, ए होइन क्या अरे, ए हो क्या अरे, आज चाहिँ शुक्रबार हो है। भुलिरहेको गाइस, म चाहिँ अर्कै कुरा सोचिरहेको थिएँ। शुक्रबार हो, भोलि शनिबार भिडियो हाल्नुपर्ने गाइस है। 2 हप्ता भइसक्यो भिडियो नहालेको, यसपालि चाहिँ हाल्नै पर्ने छ। तर एउटा पनि भ्लग बनाएको छैन क्या गाइस। अब अझै म बिरामी छु क्या गाइस अहिले पनि है, पहिला त थिइनँ, मतलब पहिला एउटा हल्का समस्या आएको थियो, टेक्निकल डिफिकल्टिज भन्ने, अनि त्यही भएर एउटा भिडियो हट्या पनि थियो हाम्रो, हामीले फेरि फिर्ता ल्याइसक्यौँ है। नो वरी, भिडियो चाहिँ फिर्ता आइसक्यो, हेर्नु भएको छैन भने हेर्नु होला। 12 कलर गेम च्यालेन्ज हो है। अनि हल्का डिफिकल्टिजले गर्दा त्यो हट्याएको थियो है। त्यो फिर्ता नआइन्जेल चाहिँ हामीले भ्लग नहाल्ने सोचेको थियौँ, त्यही भएर 2 हप्ता चाहिँ हालिनौँ। त्यो भ्लग अहिले फिर्ता आइसक्यो, हेर्न सक्नुहुन्छ है। अनि त्यो चक्करमा मैले चाहिँ भ्लगै बनाइरहेको छैन कि गाइस, खासमा त्यो चक्करमा होइन, खासमा केही भएकै छैन इन्ट्रेस्टिङ है, कहीँ गएको पनि छैन घुम्न हामी, त्यसरी भ्लगै बनाएको छैन। अनि योपालि चाहिँ जसरी पनि भ्लग बनाउनै पर्ने भएर गाइस म ऱ्यान्डम भ्लग बनाउनलाई यो क्यामेरा उठाइदिइरहेको छु है। भर्खर स्कुलबाट म घर जाँदैछु अहिले चाहिँ बसमा। अनि आज फाइनली यस्तो राम्रो घाम लाग्छ हेर्नु, तर हावा चलेको छ, के गर्नु है। अनि मेरो स्वर हल्का हजुरले अलिकति अजिब अजिब सुनिरहनु भयो होला, किन चाहिँ रुगाखोकी लाग्छ मलाई चाहिँ, ज्वरो पनि आएको छ। अनि त्यस्तो मान्छे फेरि किन स्कुल आएको त भन्नु होला है। त्यो चाहिँ हाम्रो नोम हो क्या, नेपाली नोम होइन, NORM नोम, हल्का प्रोनाउन्सिएसन गलत भयो होला। तर कि हामी चाहिँ बिरामी भओस् कि जे होस्, आधी हुरी आए पनि है पुरै छलेर स्कुल आउने हो, त्यो हो नि त। पढ्नुपर्छ है गाइस, पढ्नु चाहिँ पर्छ। सो साथीहरू नमस्ते, के छ हालखबर? 3 हप्ता भने गाइस 4 हप्ता भ्लग हालिनँ मैले अनफोर्चुनेटली, फेरि अर्को एक हप्ता मिस भयो, किनकि म हल्का बिरामी परेँ। त्यसैले चाहिँ भ्लग बनाउँछु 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 भन्दै थिएँ, 2 दिन कटिसक्यो। तर अब चाहिँ म फाइनल भ्लग बनाउन निस्किएको छु। अनि आज हामीसँग हुनुहुन्छ मिस्टर
ए अभिषेक ओली,
अनि मिस्टर
रोलेक्स।
वाग्लेजी हुनुहुन्छ, रोलेक्स वाग्लेजी हामीसँग चाहिँ। उहाँले चाहिँ हामीलाई लगिरहनु भएको छ आज लङ ड्राइभको लागि। अनि अझ बेलुकाको 7-8 बजिसक्यो, तर हेर्नु कस्तो उज्यालो छ क्या, समर भाइब्स आउनु थालिसक्यो है।
नेपालमा चाहिँ उहाँ जगन कुमार वाग्ले हो, फिनल्यान्डमा आएर चाहिँ रोलेक्स वाग्ले है।
जगन कुमार वाग्ले पो हुनुहुन्छ यहाँ आएर रोलेक्स वाग्ले। ल ठिकै छ, खेर केही छैन गाइस, कति राम्रो मौसम छ हेर्न सक्नुहुन्छ है।
ऊ पूर्वबाट बसाइरह
अनि हामी चाहिँ एउटा पोर्बो, ओहो डबल डबल।
होइन, पोरीबाट आएको छ है।
अनि आज चाहिँ हामी पोर्बो भन्ने एकदम पिसफुल सानो गाउँमा निक्लेको छौँ है, कस्तो राम्रो ठाउँ छ।
होइन, पहिला ऊ हिस्टोरिकल प्लेस।
रियली? ल ठिकै छ guys, historical place, magnificent place है हामी चाहिँ।
रियली रियली
अनि यसो अब बाटोको भ्यूहरू हेर्नु है, पोर्बो गएपछि पनि म हजुरलाई देखाइहाल्छु, पुरा जर्नी हेर्नु है त। रातिसम्म आज त अँध्यारै हुन्छ एकछिन पछि त सायद अब। सो साथीहरू अघिसम्म हेर्न कस्तो कस्तो सहरै सहरै थियो, अहिले त पोर्बो आइयो है। आहा हाइवे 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 थियो, सहरको हाइवे थियो नि त।
सहरै सहर कि हाइवे हाइवे केसकुस्ता जाने हो गाइज।
अहिले चाहिँ गाइस गाउँ आयो पूर्व है, कस्तो राम्रो काठका घर आउनु थाल्ला हेर्न गाइस। हामी चाहिँ खानी हो यामु ए भन्दै गीत सुनिरहेको थियौँ, यस्तो बाहिर हेर्छु गाइस कस्तो सानो सानो घर गाउँको। के भयो ए
होइन, यस्तो राम्रो कति पहिला आएको थियौँ हामी, 5 वर्ष पहिला आएको थियौँ गाइज। अहिले फेरि 5 वर्षपछि अविनाश है, म चाहिँ दुईचोटि आइसकेँ, स्कुल ट्रिप आएको छु एकचोटि, एकचोटि त्यत्तिकै घुम्न आएको छु।
हो
अविनाश चाहिँ 5 वर्षपछि आयो, कस्तो नोस्टाल्जिक फिल भइरह होला नि। त्यो पुल थियो नि हामीले फोटो खिचेको हो, त्यहाँ अहिले लगिदिनु, अहिले जाने हो, एकछिन रोकौँ न।
ओहो कहाँ होला है त्यो? कस्तो कस्तो नोस्टाल्जी नोस्टाल्जी भयो गाइस, हजुरलाई पनि होला है नोस्टाल्जी। सो गाइस फाइनली हेर्न सक्नुहुन्छ हामी पूर्व आइसकेका छौँ है। यस्तो नोस्टाल्जिक ठाउँ गाइस, यस्तो नोस्टाल्जिक। अब 5 वर्ष पहिला जति छ नि म यहीँ आएको थिएँ। अनि यात्रा नेपालिज बार पनि रहेछ है, नेपालिज देख्ने बित्तिकै मैले हेरिदिइहालेँ। अनि यस्तो यो सिमिलर लाग्ने कि ठाउँहरू है, किनकि यहीँ बसेको नि त पहिला जब फर्स्ट टाइम फिनल्यान्ड आएको थिएँ नि म, तब गाइस म घुमेका ठाउँहरू यिनी नै हुन्। आएको बस स्टप यही नै हो, यहाँ गएको बस स्टप हो यो, आएको बस स्टप होइन। उता लुन्डी भन्ने ठाउँ पनि रहेछ, ओपी ब्याङ्क। यहाँ चाहिँ फेरि स्टोरहरू जहाँ जहाँ जानु सिमिलरै हुन्छ क्या, जस्तै होइन फ्रान्चाइजहरू क्या, सपिङ मार्केटको जस्तै एस मार्केटको मार्केट होइन, आरकिओस्की, विन्टर स्पोर्ट, नो नो, सब सेम सेम मार्केट छ। कस्तो लागिरहेछ दादा यत्रो वर्षपछि यो नोस्टाल्जिक ठाउँमा आउँदा? ए लो हिसाब लागिरह।
पिसाब पिसाब लगाइरह कस्तो लगाइरह भने होइन,
हजुर त फेरि आइरहनुहुन्छ बिच बिचमा है, म त सिधै फेरि अलमोस्ट हाफ अ डेकेड पछि आएको नि त।
आफू नेगेटिभ हो सही भने।
के भन्न चाहनुहुन्छ हजुर अहिले?
म अहिले केही भन्न त अब
सो गाइस हेर्न सक्नुहुन्छ यही हो हामी ठाउँ है, पहिला पहिला घुम्न आएको, फर्स्ट फिनल्यान्डमा घुम्न आएको ठाउँ भनेको हामी यही होला है। यति राम्रो पुल छ यहाँनिर, क्याफे पनि छ है। वाउ पिसफुल ठाउँ छ हेर्नु त गाइस। यो घरै घरको सहरको बिचमा कतै तिमी पोखरा यो कि ल फोटो हानिदिउँ न त बाबा हजुरले।
घरै घर बीचको त्यो सहरमा।
ल सो गाइस यो ठाउँबाट हामी चाहिँ दुई चार फोटोहरू पनि खिचेर आइसक्यौँ। अनि यो ठाउँको इन्ट्रेस्टिङ कुरा के रहेछ भन्दाखेरि चरा छ नि यहाँनिर गाइस, सेकेन्ड सेकेन्ड उड्या उड्या गर्दो रहेछ। फोटो खिच्यो भने एकदम दामी देखिँदो रहेछ कि बाहिर है, बादल एकदम राम्रो। अझ हल्का छिटो आएको भए त अलिक उज्यालो पनि हुन्थ्यो होला, तर खेर केही छैन। त्यो फोटो हेर्न मन छ भने चाहिँ हजुरले हाम्रो इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राम कलर डिस्क्रिप्सनमा हुन्छ हमेसा अलवेज है, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। जब फर्स्ट फर्स्टमा अपलोड गरेर हुन्छ त्यतिखेर चाहिँ नहुनसक्छ, तर एक दुई दिनपछि चाहिँ पनि त्यहाँ आइसक्छ, अथवा पुरानो भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ, अथवा यहीँ पनि आइसक्यो
कि लङ ड्राइभ गएको तिनीहरू पनि हामी जस्तै
लङ ड्राइभ त यो पोर्बो पनि मजा आउँछ गाइस, साह्रै मजा आउँछ।
हाम्रो नाम है। Alright guys, check it out है त। Let's go to the next place. खतरा प्लेस लाग्दैछ गाइस अब हामी चाहिँ, एकदम दामी ठाउँ।
कस्तो भित्र उसमा के
सो गाइस ऊ कस्तो निलो देखियो होइन, वाउ फिल्टरै चाहिन्न गाइस यो ठाउँमा। सरी फर the noise, थोरै प्लान चेन्ज होइन, अलिकति टाढा रहेछ पुल चाहिँ, त्यसै चाहिँ हामी फेरि ब्याक टु कार गइरहेछौँ।
यहाँ चाहिँ भ्लगरै भ्लगर।
कारबाट चाहिँ फेरि जान्छौँ हामी उतासम्म। उसले फोटो ल्याएको हेर्नु, अब एस्थेटिक ठाउँ आएछ यस्तै हो गाइस। यो साँच्चीकै हेर्नु, यो ठाउँको नाम ओल्ड पोर्बो है, त्यसो सब कुरा ओल्ड छ कि। यो के मार्केटको पुरानो लोगो हो गाइस हेर्नु, अहिले अर्कै डेभलप आइसक्यो है लोगो, तर यहाँ अझ स्टिल यो युज गरे के logo. So proud, so proud. ल किप it up है guys, keep it up है guys, well done. So guys centre चाहिँ आयो है, कार चाहिँ पार्क छ। अनि फेरि हल्का प्लानमा केही चेन्ज भन्दाखेरि हल्का केही खाएर जाने कि भन्ने प्लान छ। अनि खुवाउने चाहिँ कसले हो अरे भन्दाखेरि आज कसले हो अरे खुवाउने?
खुवाउने मामाले र अविनाशले मिलेर खुवाउने रे।
खुवाउने अविनाश ओली, अविनाश ओली।
ए ल मामाले र दादाले मिलेर खुवाउने, ठिकै छ है।
मलाई साथीहरूले यही भन्छ।
गइदियो बाबु त्यसो केही खानु, के खाने सोचिरहेको पनि गाइस, पिज्जा जहिले खाएको, बर्गर त झन् कुरै नगर।
अब सबसे महँगो रेस्टुरेन्ट के छ सर्च हान्नु न, एक्सपेन्सिभ रेस्टुरेन्ट इन पोर्बो।
पिज्जा र बर्गर बाहेक के खाने के खाने है।
कस्तो यार ठाउँ नेपालमा पनि जाम।
सो गाइस हामी चाहिँ गएर किनेर आइसकेको छौँ होइन, यहाँनिर सबवे अनि अर्को एउटा कुकिज।
कुकिज एउटा सबै किनेको हामीले चाहिँ गाइस.
अनि मामा केही भन्न चाहनुहुन्न? अघि भने चाहिँ नभन्नु, अर्कै केही भन्नु त, अलिक राम्रो शब्द चयन गरेर भन्नु है।
एकदम मिठो।
हजुर
आज अविनाशले खुवाएको हामी सबैलाई, स्पोन्सर बाई अविनाश।
हजुर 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 हजुर,
Thank you very much.
त्यसपछि car by me, drive
Alright alright.
A Drive by you.
by him.
अनि हामीतिर एलेक्जेन्डर स्टुब फिनल्यान्डको प्रधानमन्त्री राष्ट्रपति पनि हुनुहुन्छ गाइस है। अनि
राष्ट्रपति राष्ट्रपति नै बोकेर आउनुपर्छ
सबवेमा, अनि गाइस एकदम सबवेमा चाहिँ खाली खाली रहेछ है, एउटा मान्छेले काम गरेर बिचरा बच्चाले होइन, पुरै पुरा सबै ह्यान्डल गरिरहेको छ, एउटा म्यानेजर पनि नै। अनि राम्रो हामीले टक पनि हान्यौँ।
त्यही माथि आज शनिबार हो कि फेरि गाइस, बिजी हुनु, तर पोर्बो त हो कि बिजी मान्छे थिएन गाइस, हामी मात्रै थियौँ के।
ए अँ गाउँ हो नि त। अनि मजाले कुरा सुरा गरेर आइयो है, हाँसो ठट्टा गर्ने खालको मान्छे, बिचरा बोरिङ बोरिङ लागिरहेको थियो, त्यसलाई पनि हामीले आएर हँसाइदियौँ होइन। होइन मामा?
हो।
मामाले खतरा जोक भनिदिनु भयो नि है, ठाउँको ठाउँ हाँस्यो।
के जोक भन्नुभएको थियो मामाले?
मामा फेरि भनिदिनु त त्यो जोक।
तँ यस्तो राम्रो रहेछस् कि तँलाई देखेर त मिस वर्ल्ड पनि
मैले त सुनेन है गाइस।
सो गाइस हामी आइसकेका छौँ यति।
ए कुकिज है,
ए कुकिज खाँदै कस्तो तिर्खा तिर्खा यो गाइस हेर्न, most iconic place of Porvoo I think so. So guys हामी जाँदै चाहिँ छौँ है, तर यस्तो अन्धकार छ होइन, मान्छे गाड्ने ठाउँमा भन्छ है।
मान्छे
अनि बत्ती पनि हाले छैन सरकारले।
रातिको हेर, रातिको 12 बजेछ।
यता फेरि भ्यू चाहिँ राम्रो छ है, यस्तो चाहिँ नहुनु पर्ने गाइस, तर ठिकै छ, मुस्किल गरेर हामी जान्छौँ।
आज चाहिँ हामी हन्टिङ प्लेस एक्सप्लोर गर्न जाँदैछौँ।
अनि यो ठाउँको देख्नु भएको छ नि गाइस, यो मोस्ट आइकोनिक ठाउँ है। अनफोर्चुनेटली मेरो क्यामेरामा क्लियर देखिएको छैन, I wish मैले हजुरलाई देखाउन सक्थेँ। यस्तो ब्युटिफुल देखिएको छ नि यो ठाउँ।
त्यो दिउँसो हाम्रो फोटो आउँछ नि पोर्बो हान्ने बित्तिकै रातो प्यालो घर भन्ने त्यो त्यही हो।
यही हो गाइस, कलर देखिएको छैन है, तर यति ब्युटिफुल ठाउँ छ यो।
अहिले राम्रो बनाएको छ, अस्ति आएको थिएन, यस्तो राम्रो थिएन।
अनि वार्म लाइट युज गरेको छ instead of cold white light है। Love it guys, love it. यस्तो एलिभेटेड ठाउँमा रहेछ। Nice views guys, nice views. ल मेन हेर्नुपर्ने ठाउँ चाहिँ त्यही थियो है, तर म चाहिँ यो फ्ल्यास लाइटले ब्लाइन्ड भएँ, हजुरहरूसँग हेरेर बोल्न सकिनँ है। अनि त्यति नै थियो, तर क्यामेरामा नराम्रो देखियो है, I'm sorry for that है। अनि म चाहिँ यस्तै हिँडिरहेको छु किनकि देखिएको छैन, हेर्नु यस्तो अँध्यारो छ है, क्यामेरा यता फर्कायो भने मेरो मुखै ब्लाइन्ड हुन्छ, देखिन्न।
भ्यू देखाइदियो न उता लेक हेर, अनि त्यो पछाडि ओल्ड टाउन हेर। एकचोटि गुगलमा गएर पोर्बा हान त एकचोटि।
होपफुली गाइज नेक्स्ट टाइम आउँदाखेरि अलिकति दिउँसो दिउँसोतिर आउँछौँ हामी, कि त समरमा आउँछौँ हामी।
हावा फोटो हुनुपर्छ है मामाले खिच्नु भयो।
अनि मामाले खतरा खिच्नु भएको छ अरे, हेर्नु न।
ओइ बनाइहाल्नु त मामा हालिदिन्छु यार। कत्रो आएको त।
ओहो कति राम्रो। ल गाइस फर्क्यौँ है त, अब चाहिँ हामी Let's return back.
फर्स्ट टाइम मामाले खतरा फोटो खिच्नु भयो यार।
गइदिउँ,
जाने मामा? म त डराउँदैन क्यारे। सुनिस् अविनाश?
सुन्दैछु
जाऊ मान्छे।
एक्लै बस्ने मान्छे नडराउने। के भयो? डोर ओपन रे बा, कसको डोर हो?
गाइस। सो गाइस शमशान घाट आएको है, यहाँ टु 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 गरेर डोर ओपन पो भन्छ गाइस, डरै लाग्यो।
त्यस्तो यहीँ क्वेसन त होइन अभिषेक।
ल
ओइ उता त होइन, साइडमा हेर्नु कोही छैन यार।
सो गाइस कोही छैन, शमशान घाटको बिचमा छौँ गाइस हामी। यता नि शमशान घाट, उता नि शमशान घाट गाइस।
चर्च छ यता साइडमा, मा तर्साउने चर्च। मामा नहटाउनु नेभिगेसन,
मामा टेन्सन नदिनु यार, यस्तो बेला बिचरा ड्राइभरलाई स्ट्रेस फ्री चलाउनु दिनु मामा।
म बाटै छैन तपाईँ।
तेरिका गाइस यस्तो कस्तो म त अचम्म लाग्यो गाइस, शमशान घाट आउने बित्तिकै टु टु टु। मामा हरिओम तस्तो नारायण घाँसी घाँसी लाउनु त। यहाँ त गाइस बस स्टप पनि यस्तो भिआइपी भिआइपी राख्दै आउँदो रहेछ क्या।